खास गरी बुद्धले के भनेको छ भने भविष्यमा जब मेरो गुम्बा चाहिँ गृहस्थीहरूले चाहिँ गुम्बा चलाउन देखेछ भने त्यतिखेर चाहिँ मेरो शासन चाहिँ त्यतिखेर बिग्रेको भनेछ। मेरो शासन नाश गरेको, नाश भएपछि कुन बेला हुन्छ भविष्यमा गृहस्थीले जुन बेला गुम्बा चलाउँछ, गुम्बाको चाहिँ सबै हेरदेर यताउता गर्ने अनि गृहस्थीले गर्दाखेरि चाहिँ मेरो शासन चाहिँ नष्ट भएको हो भनेछ। त्यसले गर्दाखेरि अब खास गरी गुम्बा चलाउनु चाहिँ गुम्बाको अब सञ्चालक चाहिँ लामा गुरु हुनुपर्छ, त्यही राम्रो हुन्छ। खास गरी गृहस्थीहरू चाहिँ के हो, जिन्दा हो, सबै जिन्दा, सबैले अनि दान गरेर पुण्य कमाउने एउटा राम्रो स्थल हो गुम्बा भने। गुम्बा भने चाहिँ अब साधारणसँग मिल्दैन। अब अहिले धर्म नजान्ने व्यक्तिहरूले चाहिँ अब जस्तै गुम्बामा अलिकति खर्च गऱ्यो भने यो व्यर्थको खर्च जस्तै लाग्ने, अनि बाटो बनाउने, पुल बनाउने, ब्रिजहरू बनाउने, बत्ती सत्ती यसो लाने, त्यस्तोमा खर्च गऱ्यो भने राम्रो होला भने जस्तो, स्कुलहरू खोल्यो भने राम्रो, तर पनि त्यो पनि राम्रै कुरा हो। सबभन्दा ठुलो चाहिँ गुम्बालाई हामीले यसरी संरक्षण गर्ने, गुम्बा बनाउने यस्तो ठुलो धर्म हुन्छ भनेको। त्यो गुम्बाको जुन अब यसमा यो जुन गुम्बा बनाउने दादा भयो, अब विभिन्न मान्छेलाई अहिले भर्खर यहाँ को कोले चाहिँ दान गरेको नामहरू भर्खर यहाँ नाम सुनाउनु भएको थियो। त्यही जस्तो जग्गा जमिन चढाउने जे पनि होस्, यो जुगमा यो गुम्बालाई योगदान पुऱ्याउने जो पनि भविष्यमा यो जबसम्म यो गुम्बाको जुन माटो छ त्यो माटो चाहिँ बिलेर नजानेसम्म त्यो व्यक्ति जहाँ पुगे पनि त्यसले चाहिँ पुण्य कमाउँछ भन्छ। अब हामी धेरै त के बस्छ, हामी मनुष्य भने एक दिन त मर्नुपर्ने हो, तर पनि हामीले चाहिँ राम्रो पुण्य सञ्चय गरेर आयो भने त्यो चाहिँ भविष्यको लागि हाम्रो लागि धेरै फाइदा हुन्छ। त्यसले गर्दा यो गुम्बा बनाउने जे होस् धर्म गर्ने भने चाहिँ अरूभन्दा पनि विशेष हुन्छ। अनि त्यही जस्तो अब यहाँ मूर्तिहरू बनाएको छ, कहिले चढाएको होला, जो जसले चढाउँछ, जो जसले योगदान गरेको छ, सबैको लागि चाहिँ धेरै राम्रो कुरा हो। भविष्यमा हामी बुद्धको ज्ञान प्राप्त गर्नुको लागि चाहिँ ठुलो टेको पुग्छ यसले। त्यही जस्तो यो वरिपरि बस्ने, गाउँघरमा बस्ने जो छ, बिहान बेलुका होस् अथवा चाहिँ के अरे औँसी पूर्णे होस्, दशमी होस्, कृष्ण पञ्चमी होस्, अष्टमी होस्, एकादशीतिर यसो गुम्बामा आएर बत्ती बाल्ने, घुम्ने, ढोग्ने गऱ्यो भने त्यो सबैको लागि राम्रो हुन्छ हो त्यो। त्यसले गर्दा गुम्बा चाहिँ महत्त्व हो। जस्तै जति पापी मान्छे भए पनि गुम्बामा पुगेपछि हो मैले कुनै काम चाहिँ मैले गल्ती गरेको चाहिँ अब भगवान्को अगाडि म चाहिँ क्षमा माग्छु भनेर गुम्बामा एउटा धर्म गर्छ कि। तर रोड बनाएर, बिजुली बनाएर, विभिन्न के अरे अरू जुन घर ठडाएर त त्यहाँ त त्यो पापी मान्छे त केही सम्झिँदैन, त्यो त जो पनि हिँड्छ, कुनै धर्म कुरा सम्झिँदैन। तर गुम्बामा चाहिँ जस्तै पापी भए पनि अब धर्मतिर त पुरै छोडिदिउँ, पाप गरेर कुनै नराम्रो गल्ती गरे भने गुम्बामा आइसकेपछि मैले यस्तो काम गरेछ, आजदेखि क्षमा पाऊँ, धर्मले देशन गर्नु पाऊँ भन्ने खालको विचार हुन्छ नि हामी सबैले। त्यसले गर्दा गुम्बा एकदम महत्त्व हो अनि हामीले गर्नुपर्छ सबैले जे होस् धर्मको लागि, धर्म फैलिनुको लागि पनि धेरै फाइदा हुन्छ। त्यसै यो गुम्बाको कलाहरू हुन्छ नि, हाम्रो पहिलेको अब आफ्नो कल्चर अनुसारको कलाहरू हुन्छ, त्यो पनि संरक्षण हुन्छ अनि सबैको लागि फाइदा छ। अनि जुन वरिपरि बस्ने जस्तै यहाँ अब यहाँ सिमेन्ट किन्यो होला, ढर किन्यो होला, अथवा चाहिँ जे जे छ त्यो पनि त्यसै त आउँदैन, त्यो कुनै पैसा दिएर त्यसले पनि फाइदा भएको हुन्छ। त्यसले गर्दाखेरि गुम्बा भनेको चाहिँ सबै प्राणीको हितको लागि हो, त्यसले धेरै राम्रो हो। अनि तपाईँहरू सबैले अब गुम्बा चढायो भने त मैले त लाने कुरो त भएन, गुम्बा चढायो त के चाहिँ मेरो नाममा हुनुपर्छ, त्यो पनि म यहाँको के अरे नागरिक पनि होइन, त्यो पाउने कुरो पनि हुँदैन। अब सर्वजाने गुम्बा केही फरक पर्दैन, जसको नाम पनि भए पनि हुन्छ, तर पनि सबैले धर्म गर्ने स्थल हो। त्यसले गर्दा सबैले भविष्यमा संरक्षण गर्नु, घरिघरि तपाईँहरू यहाँ आएर पूजापाठ गर्नु, अनि जो चढाउने होस् कि लिने जो भए पनि अनि एउटाले लाने कुरो त होइन, तर पनि सबैले धर्म कमाउने ठाउँ हो। त्यसले गर्दाखेरि सबैले अनि यहाँ गुम्बाको परिवार छ जो छ उहाँहरू सबैले धेरै धेरै धन्यवाद तुझे। अनि यसलाई अब भोलि यहाँ त अहिले केही सकेको छैन, अब भर्खर तिनवटा मूर्ति ठडाएछ, अब यसमा अझ पनि धेरै कुराहरू बनाउनु पर्नेछ। अनि यहाँ आज यहाँ।
हाम्रो अहिले भर्खर स्याब्रु गर्ने हाम्रो शेर्पा कल्चरको दाजुभाइ दिदीबहिनीहरूले स्याब्रु गरेको थियो। खास गरी त स्याब्रु त बाहिरतिर गएर राम्रो हुन्थ्यो। अब भए पनि ठिकै छ, राम्रो मनले गरेको छ, राम्रै हो। यो पनि पूजामा सम्झिनुपर्छ हामीले। यो एउटा भगवान्लाई एउटा पूजा हो, एउटा स्याब्रुको पूजा गरेर हामीले चाहिँ यसरी चढायो भने जस्तो ठान्नुपर्छ। अनि अब जग्गा वरिपरि छ भने त पछि त्यहाँ केही घरहरू बनाएर अथवा चाहिँ कुनै पार्क बनाएर चाहिँ त्यस्तोमा गर्दा राम्रो हुन्थ्यो। तर पनि अब जे होस्, आज एउटा राम्रो सहित भयो, त्यस कारणले सबैले धेरै धेरै धन्यवाद।